हेलो साथीहरू, सम्पूर्ण साथीहरूलाई नमस्कार र सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्दै म चाहिँ साथीहरू भिडियो आज नयाँ भिडियो हजुरहरूलाई यसो देखाइदिउँ भनेर नयाँ भिडियो बनाउन गइरहेको छु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिएर साथ दिनुहोला। र भिडियो चाहिँ मेरो अलिक फरक खालको छ, किनभने म चाहिँ अब इलेक्ट्रिसियन, इलेक्ट्रिकलमा काम गर्ने भएकोले इलेक्ट्रिकल सम्बन्धी अलिक फरक खालको भिडियो लिएर आउने कोसिस गरेको छु। र सम्पूर्ण साथीहरूले आजसम्म जति साथ सपोर्ट दिनुभएको छ हेरेर त अझै साथ सपोर्ट दिनुहुनेछ भन्ने आशाका साथ आज गइरहेको छु। आज नयाँ भिडियो सुरु गर्न गइरहेको छु। यो चाहिँ भिडियो हामीले काम गर्ने ठाउँको सब स्टेसन भन्छ, सब स्टेसनको भिडियो हो। यो चाहिँ एलबी प्यानल भन्छ, खासमा चाहिँ लो भोल्टेज भन्छ भन्न चाहिँ, तर लो भोल्टेज भन्दा नि 440 नै हो। यो चाहिँ एलबी प्यानल हो। यो चाहिँ हेर्नुहोस्, धेरै ठुल्ठुलो, यहाँ त अब धेरै ठुल्ठुलो प्यानल हुन्छ, किनभने बिजुलीमा कुनै फल्ट नआओस् भनेर धेरै ठुल्ठुलो हुन्छ। यो चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो प्यानल एलबी प्यानल 1 छ, हेर्नुहोस् हजुरहरूले। यहाँ चाहिँ यो माथिबाट आएको देख्न सक्नुहुन्छ। यो चाहिँ 11,000को लाइन हो। यो चाहिँ यसलाई चाहिँ बसबार भन्छ। यो चाहिँ ट्रान्सफर्मरबाट डाइरेक्ट आएको छ, हेर्नुहोस्। यो चाहिँ ट्रान्सफर्मरबाट डाइरेक्ट आएको। यहाँ चाहिँ किनभने केबुल चाहिँ अलिक हिट हुने हुन्छ, त्यस कारणले मेन चाहिँ बसबार आउँछ। यसमा चाहिँ भित्र तामाको हुन्छ, हेर्न सक्नुहुन्छ तपाईँले। प्लस चारवटा हुन्छ, थ्री फेस अनि एउटा न्युट्रल गरेर चारवटै यसमा हुन्छ, साथमा अर्थिङ पनि आउँछ। र यो चाहिँ एलबी प्यानल 1 हो। यसमा चाहिँ माथिबाट हजुरहरूको 11,000 भोल्ट आएर इन्ट्री भएको छ। तल चाहिँ हाम्रो 440 हो। यो चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले, 420 भोल्ट, खासमा 440 भन्छ तर 420 हो, हेर्न सक्नुहुन्छ मिटरमा 420। यहाँ चाहिँ सरकारी मिटर हो। र यहाँ चाहिँ हजुरहरूले ध्यान दिएर अन्तिमसम्म हेरिदिनु होला। यो चाहिँ एसिबी भन्छ, हेर्नुहोस्। यो चाहिँ एसिबी हो। यसको ह्यान्डल हुन्छ। यसलाई चाहिँ कुनै पनि बेला अन गर्न पर्यो भने चाहिँ तपाईँहरूको यसलाई यो ह्यान्डलले चार्ज गरेर मात्रै अन हुन्छ, नभए चाहिँ अन हुँदैन। यो चाहिँ ह्यान्डल चाहिँ चार्ज गरेर मात्रै हुन्छ, नभए हुँदैन। यो चाहिँ एलबी प्यानल। यस चाहिँ सबै प्यानलमा फर्स्ट मेन इन्कभर भन्छ, मेन ठुलो ब्रेकर हुन्छ। यो चाहिँ सबैमा हेर्नुहोस्, हेर्न सक्नुहुन्छ तपाईँहरूले। म चार्ज गरेर हजुरहरूलाई देखाइदिन्छु, हेर्न सक्नुहुन्छ। साउन्ड चाहिँ अत्यन्त गर्छ र पनि हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, यहाँ चार्ज भएपछि पहेँलो आउँछ, हेर्नु होला नि। चार्ज भएपछि पहेँलो आउँछ, हेर्नु है। चार्ज भयो, हेर्नुहोस् पहेँलो, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, चार्जिङ आयो, ठिक छ। अब यसलाई चाहिँ कुनै बेला अब तपाईँले ट्रिप गर्न पर्यो भने चाहिँ योबाट गर्न सक्नुहुन्छ। यसले चाहिँ धेरै साउन्ड गर्छ साथीहरू, हेर्नु होला, साउन्ड गर्छ। योबाट हेर्नुहोस्, डिस्चार्ज गर्ने, यो चाहिँ बन्द गर्ने, यो चाहिँ बन्द गर्ने। अहिले हेर्नुहोस् है, यहाँ क्लोज, ओपनिङमा चाहिँ क्लोज, क्लोजमा ओपनिङ उल्टो हुन्छ। हेर्नुहोस्, साउन्ड धेरै गर्छ। र चाहिँ यो चाहिँ पावर फ्याक्टरमा गएको रहेछ। देख्न सक्नुहुन्छ, यो चाहिँ पावर फ्याक्टरमा गएको हो। सबैमा यस्तै हुन्छ। यो अहिले डिस्चार्ज छ नि, डिस्चार्ज भयो। अब यो अहिले डिस्चार्ज भयो। तपाईँहरूलाई चार्ज गरेर हेर्न सक्नुहुन्छ, चार्ज पनि गरेर हुन्छ। चार्ज हेर्नुहोस् है त, चार्ज हेर्न सक्नुहुन्छ। चार्ज गरेपछि हेर्नुहोस्, चार्ज भयो, हेर्नुहोस् चार्जिङ। यो चाहिँ सबै मान्छेलाई चाहिँ यहाँ भित्र आउन पाइँदैन। यो चाहिँ इलेक्ट्रिसियन, खास गरेर इलेक्ट्रिसियनलाई मात्रै हो, अरूलाई चाहिँ एलाउड छैन। यो चाहिँ तपाईँलाई सानो सानो हाम्रो बिल्डिङहरूमा युज हुनेवाला, सानो सानो बिल्डिङमा हुनेवाला ब्रेकर हुन्।
कतिपय चाहिँ युज छन्, कतिपय छैनन्। यो चाहिँ अहिले अन पोजिसनमा छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ अन पोजिसनमा हो। यो चाहिँ खतरनाक त खतरनाक नै हुन्छ, हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। यो चाहिँ सबै यो चार्जिङवाला हो। चार्ज भएको छ भने यसलाई चाहिँ यो एसिबी भन्छ, यसलाई चाहिँ चार्ज यसरी गरिन्छ। यो पनि हेर्नुहोस् चार्जिङमा छ। चार्जिङमा भयो भने चाहिँ तपाईँहरूलाई ट्रिप गर्नलाई सजिलो हुन्छ। हाम्रो यहाँ चाहिँ एलबी प्यानलको यो 3 नम्बर प्यानल हो। यो पनि यसमा नि 11,000को लाइन आएको छ र यो साना साना चाहिँ बाँकी हाम्रा बिल्डिङका एक एक बिल्डिङका एक एक जान्छ, एक एक बिल्डिङमा एक एक जान्छ। मेन छ हाम्रो, हेर्नुहोस् एकदम ध्यान दिएर हेर्नुहोस् है। तपाईँहरूलाई त अब काम नआउने हुनसक्छ, तर के के रहेछ त, के के हुँदो रहेछ त हेर्नुहोस् है। यो चाहिँ हाम्रो चेन्ज ओभर सिस्टम हो। यहाँ चाहिँ खतराको चिन्ह पनि छ। यसमा चाहिँ एउटामा छ, अहिले यसमा 0 भोल्ट छ, हेर्नुहोस् देख्न सक्नुहुन्छ। यसमा फुल 400 भोल्ट छ। यो चाहिँ हजुरहरूको सरकारी लाइन कट हो, इनकेस सरकारी लाइन कट अफ भयो भने जेनेरेटर चलेर यो भोल्टेजमा पावर आउँछ। त्यस पछाडि यसले चाहिँ अटोमेटिक चेन्ज गर्छ। यो चाहिँ चेन्ज ओभर प्यानल हो, यो चाहिँ एटिएस प्यानल भन्छ। यसले चाहिँ भोल्टेज चेन्ज गरेर अटोमेटिक दिन्छ। हेर्नुहोस् यता चाहिँ हाम्रो छ ट्रान्सफर्माको मिटर छ त्यहाँ चाहिँ, र हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो पावर फ्याक्टर प्यानल छ। यो चाहिँ प्रोजेक्टको नाम हो, तर यो चाहिँ पावर फ्याक्टर हो, चाहिँ पावर ब्याकअप। र साथीहरू मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला र भिडियो हेर्दै गर्नुहोला। त्यो हाम्रो चाहिँ जेनेरेटरको पावर चाहिँ त्यहाँबाट ट्रान्सफर भएर यसमा आउने हो। हेर्नु यो चाहिँ हाम्रो जेनेरेटरको लागि हो सिस्टम। त्यसको हेर्नुहोस् फेरि यो चाहिँ यो डिबी छ हाम्रो, यो चाहिँ डिबी डेस्टिनेसन बोर्ड भन्छ, डिबी हो। यो चाहिँ अहिले सेफ्टी चाहिँ अलिक खुल्ला रहेछ, तर अब कभर चाहिँ यहाँ छ, त्यसको कभर केटाहरूले साथीहरूले कामको लागि खोलेको होला। यो चाहिँ यो पहेँलो देख्नुभएको छ, यो चाहिँ एमआइसी केबल भन्छ। हेर्नुहोस् यो चाहिँ एमआइसी केबल हो। यसमा चाहिँ तपाईँहरूलाई यो सब स्टेसनमा आगो सागो लाग्यो अथवा केही भयो भने यो चाहिँ जल्दैन। यसको चाहिँ फाइदा त्यो हेर्नुहोस् है, यो चाहिँ जल्दैन क्या। यो चाहिँ यसको चाहिँ बाहिरबाट चाहिँ भित्रबाट तामाको पट्टीले कभरिङ हुन्छ, अनि जिप्सनको पाउडर हुन्छ भित्र चाहिँ, त्यो जिप्सनको पाउडर हुन्छ। यसमा चाहिँ काम गर्दा चाहिँ अलिक केयर गर्नुपर्छ, किनभने अलिकति हल्लियो भने सर्ट सर्ट हुन्छ। यो चाहिँ डिजाइन यस्तै गरेर बनाउनुपर्छ, किनभने यो चाहिँ अलिकति तपाईँलाई बेन्ड भयो भने सर्ट हुन्छ, किनभने भित्र चाहिँ खुल्ला वायर हुन्छ क्या। यसमा आगो लाग्यो भने त माटोमा त आगो लाग्दैन नि त, त्यस्तै यो चाहिँ भित्र माटो भएको हुन्छ क्या केबलमा, यो चाहिँ भित्र माटो हुन्छ केबलमा। यो चाहिँ सब यस्तै छ र यस्तै छ। यो चाहिँ सब स्टेसन हाम्रो बिल्डिङको पुरै पावर जाने। यो चाहिँ अर्थिङ हेर्नुहोस्, यो चाहिँ अत्यन्तै जरुरी छ हाम्रो घरहरूमा पनि हर ठाउँमा यो चाहिँ सेफ्टीको लागि, किनभने पावर लिकेज भयो यताउता भने यो चाहिँ यसलाई चाहिँ स्पेसल बोरिङ गरेर ल्याएको छ। यो चाहिँ बोरिङबाट आएको हेर्न सक्नुहुन्छ, बोरिङ भएको छ तल जमिन मुनि, जहाँ पानीको सतहबाट बोरिङ गरेर ल्याएर फेरि प्यानलको बडीको लागि गरेछ। बाँकी सबै हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तै छ। यो चाहिँ सब स्टेसनको हो। यी साना साना ब्रेकर चाहिँ हाम्रा सबै बिल्डिङहरूमा जाने डिबीको लागि। यसमा नि ट्रिपिङ सिस्टम हुन्छ। यसमा ट्रिप भयो भने यसमा सिग्नल आउँछ, अनमा यस्तो हो, अफमा यता आउँछ। यो चाहिँ यस्तै सिस्टम हुन्छ। हाम्रो चाहिँ यो चाहिँ पावर फ्याक्टर 3 हो। हाम्रो चाहिँ यो चाहिँ सब स्टेसन भन्छ, मतलब पुरै बिल्डिङको सरकारी लाइनबाट आएर चाहिँ यसमा जम्मा हुने हो, अनि यसबाट बाहिर आउट दिने हो। र सम्पूर्ण साथीहरूले मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुने साथीहरूलाई धन्यवाद, र फेरि फेरि पनि साथ सपोर्ट पाइयोस्। त्यस्तै त्यति भन्दै नेक्स्ट भिडियोमा भेटौँला। हजुरहरूको दिन शुभ रहोस् र धन्यवाद। प्लिज मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। नयाँ साथीहरूले सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। म चाहिँ अलिक फरक खालको इलेक्ट्रिकल भिडियोहरू लिएर आउने हुँदा हजुरहरूलाई कुनै दिन काम लाग्न सक्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र हाम्रो चाहिँ यो एलबी प्यानल रुम हो है, यो चाहिँ लो भोल्टेज भन्छ, तर भोल्टेज त हाई नै हुन्छ, र पनि एलबी प्यानल हो। सम्पूर्ण साथीहरूलाई धन्यवाद।